कञ्चनपुरको शुक्लाफाँटा नगरपालिकाका अति विपन्न परिवारका 306 जना बालबालिकालाई जाडोबाट बच्न न्यानो लुगा लगायतका अत्यावश्यक सामग्री वितरण गरिएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण कार्यालयको सिफारिसमा सेभ the children सुर्खेतले नगरपालिकाका विभिन्न वडाका लक्षित बालबालिकालाई उक्त सामग्री उपलब्ध गराएको हो। नगरपालिकाका 12वटा वडामध्ये 8वटा वडाका अति विपन्न परिवारका बालबालिकालाई छनौट गरी उनीहरू अध्ययनरत विद्यालयमै पुगेर सामग्री वितरण गरिएको हो। बालबालिकाहरूलाई जाडोबाट जोगिन 16 प्रकारका न्यानो सामग्रीहरू प्रदान गरिएको छ। प्रत्येक बालबालिकालाई 6645 रुपैयाँ बराबरको सहयोग सामग्री उपलब्ध गराइएको छ। नगर उपप्रमुख कल्पना पन्तका अनुसार वडा नम्बर 1मा 40, वडा नम्बर 2मा 27, वडा नम्बर 3मा 40, 5मा 11, 6मा 30, 7मा 40, 11मा 74 र वडा नम्बर 12मा 40 जना अति विपन्न बालबालिकालाई अध्ययनरत विद्यालयमै पुगेर न्यानो सामग्री वितरण कार्य गरिएको हो। सामग्री वितरण कार्यक्रममा नगर उपप्रमुख पन्तले नगरपालिकाले विभिन्न सङ्घ संस्थासँग समन्वय गरी विपन्न बालबालिकालाई लक्षित राहतका लागि कार्यक्रम सञ्चालन गरिरहेको बताइन्। कार्यक्रममा वडा नम्बर 11 का अध्यक्ष शेरबहादुर साउदले विपन्न परिवारका बालबालिकालाई उपलब्ध गराइने यस्तो सहयोगले सामुदायिक विद्यालयमा विद्यार्थीलाई टिकाउन र नियमित विद्यालय आउन सहज हुने बताए। त्यस्तै वडा नम्बर 5 का अध्यक्ष चक्रबहादुर खड्काले शारीरिक अपाङ्गता, विशेष क्षमता भएका र विशेष कक्षामा पढ्दै आएका बालबालिकालाई न्यानो लुगाको अभाव रहेका बेला यो सहयोगले ठूलो राहत पुगेको उल्लेख गरेका छन्।